बाहुन छेत्री मगर गुरुङ सार्की दमाई कामी, जात हाम्रो जे भए नि नेपाली हौँ हामी, नेपाली हौँ हामी। एउटै लक्ष्य एउटै बाटो मिली मिली जाउँ है, तपाई हाम्रो मिलनसारले देशमा शान्ति ल्याउँ है, देशमा शान्ति ल्याउँ है। अब मैले गाउन थालेको हैन, मैले गाएको मन पराइदिनु भएको गाउन थालेको चाहिँ मैले कक्षा 6 मा पढेदेखि हो। अनि अब त्योभन्दा अगाडि थियो मेलापात वनपाखा गोठालो जाँदा त छुट्टै भइहाल्यो। अनि अब मन पराइदिनु भएको भनेपछि म कक्षा 6 मा पढ्दाखेरि चाहिँ मैले स्कुलमा पहिलोचोटि गीत गाएको थिएँ। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको। काठमाडौँ नगएको पनि होइन, नबसेको पनि होइन, गायिका बन्ने सपना नबोकेको पनि होइन, अनि सङ्घर्ष नगरेको पनि होइन, गरेको। काठमाडौँमा बस्न नसकेर टिक्नै नसकेर रुन्छु जहिले पनि तिम्रै बाटो हेरेर, रुन्छु जहिले पनि आजसम्म पर्खिँदा आएनौ, अब त भेटै हुन्न कहिले पनि। अहिले त अझ पछि हुन त त्यो बेलामा पनि मिडिया नभएको त होइन, तर यस्तै सोसियल मिडियाहरूले अहिले जति प्रतिभाहरू लिएर आउनु भएको छ धेरै सोसल मिडियाले लिएर आउनु भएको छ होइन। अब गाउँ गाउँमा गएर खोजेर लिएर आउने काम सोसल मिडियाहरूले नै गर्नुभएको छ। अनि पछिल्लो समयमा धेरै धेरै अब धन्यवाद पनि छ र सलाम पनि छ है अब मेरो सोसल मिडियालाई। मिरे मिरेमा सिरेठो चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमीलाई नै सम्झिरहन पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने।
हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईहरु यतिखेर हेर्नुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स अनि यी विभिन्न झलकहरू हेरिसकेपछि आजको अतिथि र आजको विषयवस्तु र भिडियोको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ। आज हामी धादिङ जिल्लामा आइपुगेका छौँ। निकै नै मिठो स्वरकी धनी गायिका जो प्रतिभावान हुनुहुन्छ र उहाँको प्रतिभा केही दिन यता मिडियामा आएको छ र उहाँको प्रतिभालाई हामीले बुझेर उहाँको कला गलालाई प्रस्तुत गर्नको लागि हाम्रो टिम धादिङसम्म आएको छ। र उहाँ निकै मिठो दोहोरी पनि गाउनुहुन्छ, त्यत्तिकै मिठो सुमधुर लोकगीत पनि गाउनुहुन्छ, साथमा एउटा कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानी हामी अगाडि प्रस्तुत गर्दैछौँ। यहाँले यो भिडियोलाई पुरा हेरेर सल्लाह सुझाव प्रतिक्रिया उहाँको बारेमा केही प्रश्नहरू छ भने पनि हाम्रो कमेन्ट बक्समा राखिदिनु होला। यो भन्दै स्वागत गर्छु। आज हामीसँग सुनिताजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद। सबै मिडिया हेरेर बस्ने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ अनि दिदीबहिनी तपाईँ जो जसले होइन जहाँ बसेर हेरिराख्नु भएको छ तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि नमस्कार पनि।
सुनिताजी, यति राम्रो गीत, यति राम्रो कला गला किन आजसम्म लुकाउनु भएको हो कि किन लुक्यो यो आवाज?
त्यस्तो लुकाएको पनि होइन र लुकेको पनि होइन है। हुनलाई चाहिँ अब त्यही हो, गाउँदै हिँड्दा गाइराख्दाखेरि हजुरहरूको साथ सपोर्ट नपाए पनि हुनसक्छ र भर्खरै अब हजुरहरू आइदिनु भएको छ, हजुरहरूको साथ सपोर्ट अनि सहयोग पाउने आशा पनि राखेको छु होइन। अब हजुरहरूको आशा छ, सबैभन्दा धेरै हजुरहरूको आशा छ। अब
मैले सुरुमै भने एउटा कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ यहाँ, मिठो स्वर गीत गाउनुहुन्छ, उत्तिकै मिठो कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ, यहाँको आवाजले बताइसकेको छ।
अब सुन्ने श्रोताहरूले राम्रो छ भनिदिनुहुन्छ, आफूलाई त थाहा हुँदैन कस्तो गरेँ के गरेँ होइन, तर सुन्ने श्रोताहरूले चाहिँ राम्रो छ, अब कार्यक्रमहरू चलाएको, अब गीत गाएको राम्रो छ भन्नुहुन्छ।
तपाईँ मिडियामा जुन सोसियल मिडिया युट्युबमा आएको त भर्खर भर्खर हो होइन, तर रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो
हजुर, एकदम भर्खरै मात्र हो मिडियामा आएको चाहिँ, लगभग अब अहिले हजुरहरू आइराख्नु हुँदाखेरि चाहिँ 4-5 वटा भयो होला। रेडियोमा कार्यक्रम चाहिँ चलाउन थालेको लगभग रेडियोमा आबद्ध भएको म 6-7 वर्षै भइसक्यो।
6-7 वर्ष भयो।
हजुर, भइसक्यो।
रेडियोमा पनि लोकगीत सम्बन्धी कार्यक्रम चलाउनुहुन्छ।
हजुर, रेडियो धादिङमा लोकदोबान चलाउँछु मैले, लोकगीत नै, विशुद्ध लोकगीत सङ्गीत नै हो।
6 वर्षको यहाँको रेडियोमा अनुभव छ।
हजुर,
त्यही त। अनि त गीतहरू तपाईँ यति राम्रो गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ?
त्यति धेरै चाहिँ नभनौँ है, दोहोरी चाहिँ त्यति धेरै आउँदैन, तैपनि अब थोरै थोरै मात्रै दोहोरी।
जस दोहोरी गाउन सिक्दै हुनुहुन्छ।
हजुर, एकदमै अब कोसिस गर्छु, कोसिस नै ठुलो कुरा हो भन्छन्, म कोसिस चाहिँ कोसिस गर्छु।
यहाँले चाहिँ यो गाउनको लागि कहिले सानैदेखि गाउन थाल्नुभयो कि अलिक ठुलो भएपछि कहिलेदेखि गाउनुहुन्थ्यो?
अब मैले गाउन थालेको होइन, मैले गाएको मन पराइदिनु भएको गाउन थालेको चाहिँ मैले कक्षा 6 मा पढेदेखि हो। अनि त्योभन्दा अगाडि थियो मेलापात वनपाखा गोठालो जाँदा त छुट्टै भइहाल्यो। अनि अब मन पराइदिनु भएको भनेपछि म कक्षा 6 मा पढ्दाखेरि चाहिँ मैले स्कुलमा पहिलोचोटि गीत गाएको थिएँ।
कुन गीत गाउनुभएको थियो स्कुलमा, सम्झना छ तपाईँ?
एकदम सम्झना छ। म पहिलोचोटि चाहिँ रानी बुवा उच्च माविमा पढ्न जाँदाखेरि चाहिँ स्वास्थ्य पढाउने सरले त पहिला अब अलि अतिरिक्त क्रियाकलापहरू गर्न लाउनुहुन्थ्यो। अब कसैलाई क्यारिकेचर गर्न आउँथ्यो, कसैलाई गीत गाउन आउँथ्यो, कसैलाई कविता गजल चुट्किला भन्न आउँथ्यो। त्यो बेलामा चाहिँ लाउँदाखेरि मैले मेरो चाहिँ अब त्यही आयो मलाई गाउन होइन, मैले त्यही बेलामा त्यही गीतै गाएँ। अनि गीत गाउनु भएपछि सरले मन पराइदिनु भयो। अनि प्रत्येक दिन चाहिँ लाउनुहुन्थ्यो मलाई, क्लास सुरु हुनभन्दा अगाडि चाहिँ मलाई लाउनुहुन्थ्यो गीत भन्नलाई। अनि सरले मन पराइदिनु भएपछि चाहिँ मैले गीत गाएको नि मन पराउनु हुँदो रहेछ है भन्ने चाहिँ त्यहाँबाट अनुभव भएको हुन्छ। म त्यो गीत सुनाउँछु।
सुनाउनु।
हे सपनीमा देखे घर जलेको, देखे घर जलेको, घरमाथिको बरको रुख ढलेको, सरर पानी घट्टामा, म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। देखे घर जलेको, देखे घर जलेको, घरमाथिको बरको रुख ढलेको, सरर पानी घाटामा, म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा, म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। यही गीत गाएको थिएँ, मेरो सुरुवात नै।
निकै मिठो सुनाइदिनु भयो। तपाईँको बाल्यकाल कसरी बित्यो? घर परिवारमा पनि अन्य गाउने कोही दिदी दाई हुनुहुन्थ्यो कि कसरी बित्यो थोरै?
एकदम मेरो बाल्यकाल एकदम रमाइलोसँग बित्यो। अहिले मागेर पाउने भए, फिर्ता हुने भए म मेरो बाल्यकाल स्कुल जीवन नै माग्थेँ होला होइन। एकदम रमाइलोसँग बित्यो। घरमा भन्नुपर्दा सबै फ्यामिलीहरू एकदम गीत सङ्गीतलाई मन पराइदिने, अनि सबैजनाले चाहिँ एकदम गाउनुहुन्छ, सबैजनाले गाउनुहुन्छ।
सबैजना। को को हुनुहुन्छ तपाईँको घर?
घर परिवारमा दिदी हुनुहुन्छ, दाई होइन, सबैजनाले गाउनुहुन्छ, सबैजना हुनुहुन्छ। हजुर,
के छ यति मिठो स्वर छ तपाईँको, तपाईँ काठमाडौँ चाहिँ जानुभएको छै छैन?
काठमाडौँ नगएको पनि होइन, नबसेको पनि होइन, गायिका बन्ने सपना नबोकेको पनि होइन, अनि सङ्घर्ष नगरेको पनि होइन, गरेको। काठमाडौँमा बस्न नसकेर, टिक्नै नसकेर, अब विकल्पै नभएर म फेरि धादिङै फर्केर अनि रेडियो धादिङमा आबद्ध भएँ। रेडियो धादिङमा आबद्ध भएपछि अनि बल्ल अलि जीवन चलाउन पनि सजिलो भयो। म गएको हो काठमाडौँ, गीत रेकर्डहरू पनि भएका हुन् होइन, कति धेरै गीतहरू आएन, बाहिर गीतै आएनन्, अनि कति अब त्यस्तो भएको हो। अहिले त अझ पछि हुन त त्यो बेलामा पनि मिडिया नभएको त होइन होइन, तर यस्तै सोसियल मिडियाहरूले अहिले जति प्रतिभाहरू लिएर आउनु भएको छ, धेरै सोसल मिडियाले लिएर आउनु भएको छ होइन। अब गाउँ गाउँमा गएर खोजेर लिएर आउने काम सोसल मिडियाहरूले नै गर्नुभएको छ। अनि पछिल्लो समयमा धेरै धेरै अब धन्यवाद पनि छ र सलाम पनि छ है। अब मेरो सोसल मिडियालाई धेरै लुकेर गाउँमा धेरै लुकेर बस्नु, म जस्तो धेरै प्रतिभा हुनुहुन्छ गाउँमा लुकेर बस्नु भएको। अनि म काठमाडौँमा त्यतिखेर बस्दाखेरि चाहिँ अब धेरै साथ सहयोग नपाएको पनि भने मतलब साथीभाइको त पाइयो नै होइन, तैपनि अब गीत गाउँदाखेरि पाउनु जति पाउनु पर्थ्यो नि मैले साथ र सपोर्ट, त्यो चाहिँ पाइनँ मैले।
हजुर, तपाईँको जिल्लामा अहिले धादिङमा कमला बहिनीले निकै चर्चा कमाइरहनु भएको छ 11 वर्षको उमेरमा, उहाँको दोहोरी कति हेर्नु भएको छ?
एकदम मैले सुरुदेखि नै अहिलेसम्म हेर्दै आइराखेको छु, हेरिराखेको पनि छु। अहिले अब उसको गीतहरू पनि मैले हेरेर सबै हेरेको छु।
हेर्नु भएको छ।
हजुर,
यहाँ चाहिँ बढी कसको गीत बढी मनपर्ने, कुन गायिकाको स्वर यहाँलाई बढी मनपर्छ, कुन गायिकाको फ्यान हो तपाईँ?
समग्रमा भन्दा आफूभन्दा सबैजनाको फ्यान हो म, सबैजनाको मनपर्छ। अब विशेष चाहिँ है यो चाहिँ एकदम मन छुने है भन्नुपर्दाखेरि अब विष्णु माझी दिदी चाहिँ एकदमै मलाई राम्रो लाग्छ उहाँको स्वर। आजसम्म मैले देख्न त पाएको छैन होइन, अहिलेसम्म कस्तो हुनुहुन्छ के हुनुहुन्छ मसँग भेटघाट त छैन नै, तैपनि मलाई उहाँको एकदमै मनपर्छ। अनि पहिल्यैदेखि चाहिँ अब सानैदेखि सुन्दै आइराखेको चाहिँ बिमा कुमारी दिदी, अनि त्यसै गरी आदरणीय दिदी लक्ष्मी न्यौपाने दिदी, अनि देवी घरती दिदीकै स्वर, अनि अब शर्मिला दिदीहरू पनि हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूकै सुन्दै आइराखेको।
तपाईँलाई मनपर्ने केही गीतहरू सुनाइदिनुहोस् न यतिखेर।
हुन्छ, मलाई सबै गीतहरू मनपर्छ होइन, एकदमै सबै गीतहरू मनपर्छ। म कसको गीत गाउँ भने म अब रेडियो धादिङमै आबद्ध भएपछि, म मिडियामै अहिले आबद्ध भइसकेपछि चाहिँ बढी सुन्ने गरेको अनि एकदमै मैले पनि आफैले बजाउने गरेको होइन। म गीत गाउन चाहन्छु, रुन्छु जहिले पनि भन्ने गीत गाउँछु। त्यसमा स्वर गोविन्द पङ्गिनी दाई अनि त्यस्तै गरी विष्णु माझी दिदीकै रहेको छ। हुन्छ, म त्यही गीत गाउँछु। हो कहिलेसम्म बसौँ म कोरी, तिमी किन आउँदैनौ निष्ठुरी, रुन्छु जहिले पनि तिम्रै बाटो हेरेर, रुन्छु जहिले पनि, आजसम्म पर्खिँदा आएनौ, अब त भेटै हुन्न कहिले पनि, बसौँ म कोरी, तिमी किन आउँदैनौ निष्ठुरी, रुन्छु जहिले पनि तिम्रै बाटो हेरेर, रुन्छु जहिले पनि, आजसम्म पर्खिँदा आएनौ, अब त भेटै हुन्न कहिले पनि, तिम्रै बाटो हेरेर, रुन्छु जहिले पनि, आजसम्म पर्खिँदा आएनौ, अब त भेटै हुन्न कहिले पनि। हस्, धन्यवाद।
तपाईँलाई बढी विशेष यस्तो विरहका सेन्टिमेन्टल बिछोडका गीतहरू मनपर्छ?
हजुर, एकदम मलाई बिछोड अनि दुःखको गीतहरू अहिले पनि म त्यही गीतहरू चाहिँ बढी सुन्छु, मलाई एकदम मनपर्छ।
रोमान्टिक
बाहुन छेत्री मगर गुरुङ सार्की दमाई कामी, जात हाम्रो जे भए नि नेपाली हौँ हामी, नेपाली हौँ हामी, एउटै लक्ष्य एउटै बाटो मिली मिली जाउँ है, तपाईँ हाम्रो मिलनसारले देशमा शान्ति ल्याउँ है, देशमा शान्ति ल्याउँ है, जो मरे नि आफ्नै भाइ मर्ने, यसको असर कसलाई छ नपर्ने, जो मरे नि आफ्नै भाइ मर्ने, यसको असर कसलाई छ नपर्ने, यसको असर कसलाई छ नपर्ने। मिरमिरेमा सिरेठो चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, सिरेठो चल्छ तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने। घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। हे सपनीमा आइरहन्छौ किन, आइरहन्छौ किन, के सकेको छैनौ र बिर्सिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, बोल्न गाह्रो भएको बेलामा। आइरहन्छौ किन, आइरहन्छौ किन, के सकेको छैनौ र बिर्सिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, बोल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, बोल्न गाह्रो भएको बेलामा। आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा आमा के बिरामी भयो। धन्यवाद सम्पूर्ण आमाहरूको लागि हैन। आमाहरूले अहिले पछिल्लो समयमा धेरै दुःखहरू पाउनुभएको हुन्छ। आमाहरूले, छोराहरूले आमाहरूलाई वृद्धाश्रममा लगेर राखिदिने हैन, आमालाई मात्रै हैन बालाई पनि, बा आमालाई वृद्धाश्रममा लगेर राखिदिने अनि बुढेसकालमा एक्लो पार्ने गर्नुभएको छ। हुन त अहिले छोरीहरूले पनि नगर्नु भएको होइन, छोरीहरूले पनि गर्नुहुन्छ र पहिल्यैदेखि नै गर्दै आइराख्नु भएको हो। विशेष गरी आमाहरूको लागि यो गीत चाहिँ।
रोमान्टिक रमाइला गीतहरू त्यति मन पर्दैन?
मनै नपर्दैन त भन्न मिल्दैन, मन त पर्छ नै, तैपनि मलाई विशेष एकदम धेरै मनपर्ने भनेको चाहिँ यस्तै।
अब एउटा रमाइलो गीत सुनाइदिनुहोस् न त।
रमाइलो गीत हुन्छ ल, म अहिले एकदम चलिराखेको चिया छानेको भन्ने गीत गाउँछु होइन। यो गीतले अलि धेरै अब ट्रेन्डिङमा पनि बसिराखेको, ट्रेन्डिङ खाइरहेको गीत होइन, त्यही भन्न मिल्छ होला। हुन्छ ल, म त्यही गीत गाउँछु। हे नानी तिमी ज्ञानी छौ सानी छौ, कति मिठो गीत गाउन जाने छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हस् त, धेरै धन्यवाद छ। यहाँको प्रतिभा पक्कै पनि धेरै दर्शकले हेर्दै हुनुहुन्छ। यहाँको स्वर अत्यन्तै सुमधुर छ र दर्शकले तपाईँको स्वर सुनिसकेपछि तपाईँलाई पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ। केही दिन यहाँले मिडियामा आउनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिले?
अब कमेन्टहरूमा त राम्रो प्रतिक्रियाहरू आइराखेको छ, सबैजनाले राम्रो छ होइन, अब भन्नुभएको छ, सबैजनाले राम्रो छ भन्नुभएको छ। अहिलेसम्म चाहिँ एकदम खुसी छु।
खुसी हुनुहुन्छ? हुन्छ, हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, अन्त्यमा केही भन्नु?
हुन्छ, म आशा छ होइन हजुरहरूले माया गरिदिनु हुनेछ र मैले अब पहिला जति धेरै दुःख गरेँ, अब तपाईँहरूको साथ सहयोग अनि तपाईँहरूकै हातमा छ, तपाईँहरूले कति मलाई सहयोग गर्ने नगर्ने र मेरो प्रतिभा कस्तो लाग्छ जस्तो लाग्छ तपाईँलाई जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस् होइन। अब तपाईँहरूले अहिले राम्रो छ भनेर मैले भोलि राम्रो गर्न नसक्ने पनि हुनसक्छु र नराम्रो रहेछ भने त मैले भोलि राम्रो गर्न सक्दिनँ र तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। तपाईँको ताली गाली मलाई सबै स्वीकार्य छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। हामी फेरि अर्को भिडियोमा तपाईँलाई भेट्न आउनेछौँ।
हुन्छ, हस् हजुरहरूलाई पनि हस्, हुन्छ, हस् हजुरहरूलाई पनि दुःख गरेर होइन धादिङसम्म आइदिनु भयो। तपाईँहरू सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भाछ अहिले सबतिर चमत्कार कमलाको, सबैलाई नमस्कार फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है रामरी। भाछ नि चमत्कार कमलाको, सबैलाई नमस्कार फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है रामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है रामरी। धन्यवाद। नमस्ते, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्छु।
प्रयास मिडिया।